जय मसीह, म pastor Sam Gautam verse by verse Bible स्टडीमा म यहाँहरूलाई स्वागत गर्दछु। आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 5 अध्यायबाट, 5 अध्यायको 1 देखि लिएर 15 पदसम्म। यहाँनिर एउटा घटना दिएको छ, चिन्ह। यूहन्नाले चाहिँ यो मिरेकलका कुराहरूलाई चिन्ह भन्ने गर्छन् अनि त्यही कुरा यहाँ लेखिएको छ। जलकुण्डमा पक्षघाती निको भएको हो। त्यहाँनिर के थियो भन्दा यहाँ लेखियो कि त्यसपछि यहुदीहरूको चाड थियो र यरूशलेममा येशू जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसेदा भनेर भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू त्यहाँ बसिरहन्थे। किनभने त्यसको कारण थियो हैन, तिनीहरू पानी कतिखेर कति बेला चाहिँ छचल्किन्छ भनेर पर्खिरहन्थे। त्यहाँनिर एउटा रहेछ कि त्यो ढोकाको भित्रपट्टि जलकुण्ड छ, त्यो जलकुण्डमा चाहिँ पानी चाहिँ छसल्किन्छ अरे, अनि कतिखेर त्यो छसल्किन्छ भनेर बसिरहन्थे। किनभने परमप्रभुका एकजना दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानीलाई हल्लाइदिन्थे र पानी छचल्काइदिएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको हुन्थ्यो। कस्तो अचम्मको कुरा छ यो चाहिँ, जस्तो रोगले त्यो मानिस ग्रस्त भए तापनि त्यो मान्छे निको हुन्थ्यो। अनि त्यहाँनिर 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। अब हेर्नुहोस् है, घटना चाहिँ के आउँछ भने 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। अनि येशूले त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनेर जानेर येशूले तिमीलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? आजको विषय यही नै छ, के तिमी निको हुन चाहन्छौ? के तिमी निको हुन चाहन्छौ भनेर येशूले सोध्नुभयो। अनि रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। बिचराको 38 वर्षदेखि बिरामी भएको त्यो मानिस त्यहीँ ढुकेर बसेछ, अब हिँड्न सक्दैन, ऊभन्दा अगाडि अर्को गइहाल्छ, त्यसले गर्दा उसको पालो कहिले आएन। अनि येशूले तिनलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। अब हेर्नुहोस् है, यहाँनिर पानीमा जलकुण्डमा जानुपर्ने आवश्यकतै छैन उसलाई। येशूले भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाएर हिँड। अनि तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी हिँडिहाल्यो। अब यहाँनिर चाहिँ ऊ के को लागि पर्खेर बसेको थियो भन्दा पानी जलकुण्डमा कहिले पानी छसल्किन्छ र त्यहाँ गएर पानीमा छौला र निको होला भनेर। तर यहाँनिर येशूले भन्नुभयो, उठ, आफ्नो ओछ्यान बोकेर हिँड। अनि नभन्दै त्यो मान्छे ओछ्यान बोकेर हिँड्यो। यस कारणले गर्दा जो येशू ख्रीष्टमा आउँछ, जो येशू ख्रीष्टमा छ, जसले येशू ख्रीष्टको वचनलाई पालना गरेको छ, के तिमी निको हुन चाहन्छौ? यदि हामीले येशूलाई भन्छौँ, हजुर म निको हुन चाहन्छु, येशूले तुरुन्तै भन्नुहुन्छ, उठ, आफ्नो खाट उठाऊ र बोकेर हिँड भनेर। यस कारणले तिनीहरूले अब त्यो हुने बित्तिकै यहुदीहरूले देखे त्यो मानिसलाई र उनलाई सोधे, तिमीलाई ओछ्यान उठाएर हिँड भन्ने मान्छे को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भनेर चिनेको थिएन। अनि किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। अब ऊ चाहिँ कुजो मानिस जब येशूलाई निको गरिसकेपछि येशू हिँडिहाल्नु भयो, उसले त आफैलाई हेर्दै आफ्नो होइन त्यो उठाएर हिँड्नै ऊ चाहिँ भयो, उसले चिनेन। त्यसपछि येशूले त्यसलाई फेरि मन्दिरमा भेट्नुभयो अनि उहाँले भन्नुभयो त्यो मानिसलाई, हेर तिमी निको भएको छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। उसलाई निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। अब यहाँ हामीले यो घटनाबाट, यो प्यासेजबाट के कुरा हामी लिन सक्छौँ त भन्दाखेरि सबैभन्दा पहिलो कुरा, के तिमी निको हुन चाहन्छौ? येशूले भन्नुभयो। आज हामीलाई प्रत्येक रोगीलाई आज येशूले भन्दै हुनुहुन्छ, हामीले सुनेका छैनौँ तर हृदयमा एकपटक हामीले प्रार्थना गरेर हेरौँ। येशूले भन्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? हुन त आज अचम्मैको कुरो छ, हामीले यो बाइबल स्टडी चाहिँ यो मेथोडिस्ट हस्पिटलमा हामीले मेन्सफिल्ड टेक्ससमा हामीले गरिरहेका छौँ। अनि परमेश्वरले यहाँ थुप्रो रोगीहरू छन् होइन, तर यो रोगीहरू भएको ठाउँमा जो जतिले येशूलाई पुकारेका छन् अनि येशूले भन्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? जसले जसले भने हजुर, म चाहन्छु। उनीहरूलाई येशूले भन्नुभयो, उठ, तिम्रो खाट उठाउ र हिँड। अनि अर्को कुरा यहाँनिर के छ भन्दाखेरि येशूले जब दोस्रो पटक त्यस व्यक्तिलाई भन्नुभयो, उहाँले भन्नुभयो, फेरि पाप नगर, तिमीमाथि अझ बढी खराबी आइराख्ला। यस कारणले मित्रहरू, आज हामीले यो कुरालाई हेरेका छौँ। यो वचनबाट पक्कै पनि तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। र अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्, साथै बेल आइकनलाई पनि थिचिदिनुहोस्। र यसरी हामी सँगै बसेर परमेश्वरको वचन अध्ययन गरी हामी आशिषित हुन सक्छौँ। साथै आफ्नो साथी सङ्गीलाई पनि सेयर गरिदिनुहोस्। अनि म धन्यवाद दिन्छु यहाँहरूले गर्नुभएको सेयरिङको लागि। अनि यस्तै गरेर फेरि अब हामी अर्को खण्ड अर्कै ठाउँमा हामी अध्ययन गर्नेछौँ अर्को दिनमा। अहिलेलाई म पास्टर साम गौतमलाई यस भर्स बाई भर्स बाइबल स्टडीबाट बिदा दिनुहोस्। यहाँहरू सबलाई जय मसीह।